आदरणीय महानुभावहरू, तपाई हामीलाई थाहा भएकै कुरा हो कि नेपाल वनस्पति जडीबुटीहरूले भरिपूर्ण देश हो, तर पनि हामीलाई थाहा नहुन सक्छ हाम्रो वरिपरि कस्ता अमूल्य जडीबुटीहरू छन् र त्यसबाट के के फाइदा हुन्छ भन्ने कुरा। यसै सन्दर्भमा मैले आज एउटा वनस्पति यहाँहरू समक्ष राखेको छु। यो हो घ्यु कुमारी। यसलाई संस्कृत भाषामा घृत कुमारी भनिएको छ भने अङ्ग्रेजीमा यसलाई एलोभेरा भनेर भनिन्छ र यसलाई चाहिँ हाम्रो स्वास्थ्य लगायत सौन्दर्यमा विभिन्न तरिकाबाट हामीले यसबाट फाइदा लिन सक्छौँ र यो एउटा अत्यन्तै विश्वव्यापी प्लान्ट नै हो, एक प्रकारको वनस्पति। यो इन्डिया, नेपाल मात्रै नभएर युरोप कन्ट्रीहरू, अमेरिका लगायत अफ्रिकामा पनि यसको व्यावसायिक खेती पनि हुन्छ। यसबाट चाहिँ विभिन्न सौन्दर्य सामग्रीहरू जस्तै aloe vera gel, aloe vera shampoo, aloe vera hand wash, aloe vera mouth wash लगायत विभिन्न कस्मेटिक उत्पादनहरूबाट विश्वले यसबाट प्रचुर मात्रामा लाभ लिइरहेको छ। तर हामी हाम्रै वनपाखामा भएर पनि हामी यसलाई चाहिँ सदुपयोग गर्न चाहिँ पाइरहेका छैनौँ अथवा हामीलाई थाहा छैन यसका फाइदाहरूका बारेमा। त्यो भएको कारणले मैले यहाँहरू समक्ष चिनाउनको लागि मैले धेरै वर्षदेखि यसको जानकारी बटुल्दै आज यहाँहरू समक्ष म राख्न गइरहेको छु र यसका विभिन्न हाम्रो स्वास्थ्यसँग सम्बन्धित जानकारीहरू छन्। सबै अहिले मैले यहाँ उल्लेख गरेँ भने भिडियो लामो हुन सक्छ र यहाँहरूलाई बोर लाग्न सक्छ। त्यही भएर म आज एउटा दुईटा यसका फाइदाहरू बताउन गइरहेको छु। सबभन्दा यसको पहिलो प्रभावकारी फाइदा भनेको तपाईले तुरुन्तै अनुभव गर्न सक्ने फाइदा भनेको यो पोलेको घाउमा, चाहे त्यो पानीले पोलेको होस्, चाहे तेलले पोलेको होस् या तातोले डामेको होस्, त्यो एकदमै निकै प्रभावकारी छ। यो तपाई आत्तिनु पर्दैन, तपाई डाक्टरकोमा दौडिहाल्नु पर्दैन। यदि तपाईको पाखा पखेरामा यदि तपाईले देखेको अथवा तपाईले सुनेको ठाउँमा छ भने यसलाई तुरुन्तै ल्याइहाल्नुहोस् र यसलाई प्रयोग गरिहाल्नुहोस्। र प्रयोग गर्नुभन्दा पहिला यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा राम्ररी थाहा पाउन जरुरी छ, किनभने प्रत्येक चिजहरूमा तपाईको गुणसँगै केही अवगुणहरू पनि हुन्छन्। जस्तै यसमा पनि एउटा अवगुण छ। यो यसको तपाईको यस्तो छ है, अब यसको दुईतिर दाँतहरू पनि छन्, यसलाई गाईबस्तुले खान सक्दैनन्। सायद ईश्वरले यो मानव हितका लागि बनाएको कारणले पनि होला यसको दुईतिर दाँतहरू बनाइदिनु भएको छ, ताकि यसलाई जो कसैले नष्ट गर्न नसकोस्, कुनै जङ्गली जन्तुले खान नसकोस् भनेर पनि हुनसक्छ यो राखेको। किन भन्दा यसका फाइदाहरू मानव हितका लागि बृहत छन् र अहिले त्यो सबै कुराहरू उल्लेख नगरौँ यहाँ। र अहिले तत्कालका लागि मैले यहाँ तपाईहरूलाई यो पोलेको खण्डमा कसरी प्रयोग गर्ने भन्ने बारेमा म एक्सप्लेन गर्न गइरहेको छु। यसलाई चाहिँ प्रयोग गर्नुभन्दा पहिला तपाईले लगभग 15-20 मिनट जति काटेर यसलाई छोडिदिनुपर्छ र यसबाट एउटा पहेँलो पदार्थ चुहिन थाल्छ। जबसम्म पहेँलो पदार्थ चुहिन्छ यसलाई प्रयोग नगर्ने र पहेँलो पदार्थ चुहेपछि मात्रै प्रयोगमा ल्याउनुपर्छ। किन भन्दा त्यो पहेँलो पदार्थ एउटा विषादी तत्त्व हो, जसलाई अङ्ग्रेजीमा एलोइन भनेर भनेका छन्। साइन्टिस्ट भाषामा एलोइन भनिएको छ। यसबाट यो एउटा तपाईको त्यति अझै परिपक्व भएको छैन, यो त्यति जिनो भएको छैन, सप्रेको छैन। त्यो कारणले यहाँ अहिले यसबाट एलोइनको मात्रा खासै निस्केन र अलि जिनो टाइपको रोज्नुभयो भने त्यसबाट यहाँबाट पहेँलो पदार्थ चुहिन्छ। त्यो पहेँलो पदार्थ एक प्रकारको विषादी हो। त्यो विषादी बगिसकेपछि मात्रै प्रयोग गर्नुपर्छ। र यसलाई प्रयोग गर्ने तरिका यसरी काटेर टुक्रा बनाउनुहोस् र साइडबाट यसको दाँतहरू यसरी फाल्नुहोस् र यसरी दाँत फालिसकेपछि बिचबाट यसरी चिर्नुहोस् र बिचबाट चिरेर तपाईले यसमा यस्तो खालको गुदी हुन्छ। यो गुदीलाई चाहिँ तपाईले यसरी यसो गरेर चाहिँ पोलेको ठाउँमा लगाउन सक्नुहुन्छ। र विशेष कुरा यसलाई चाहिँ महसँग मिसाएर तपाईले पोलेको ठाउँमा लगाउनु भयो भने तपाईको त्यो जलेको भागमा चाहिँ जो नराम्रो टाटो बास बस्ने गर्छ, विभिन्न औषधिहरू लगाउँदा, एलोपेथिक औषधिहरू लगाउँदाखेरि यसले चाहिँ जलेको टाटो पनि बस्दैन र छाला रुखो हुनबाट पनि तपाईको जोगाउँछ। किन भन्दा जलिसकेको ठाउँमा एकदमै नराम्रो रुखो छाला देखिने गर्छ, त्यसलाई चाहिँ घ्यु कुमारीले चाहिँ तपाईको त्यस्तो अवस्थामा हुन दिँदैन, एकदम मुलायम बनाउँछ। र त्यसबाहेक अन्य सामान्य फाइदाहरूको रूपमा तपाई यसलाई एउटा गमलामा घरमा लगाएर राख्नुहोस्, चाहे दुईवटा लगाउनुहोस्, तीनवटा लगाउनुहोस्। अनि तपाईको गएर घरबाट बाहिर निस्किने बेलामा यसलाई चाहिँ तपाईले आफ्नो चेहरामा लगाउनुहोस्। चेहरामा लगाउनु भयो भने तपाईको घामबाट चेहरा डढ्नबाट जोगिन्छ र तपाईले सहरतिर हुनुहुन्छ भने पनि कोठामै राख्न पनि सक्नुहुन्छ, त्यति ठुलो पौधा पनि होइन। यहाँ मसँग यो सानसानो पौधा छ, यो ठाउँ अनुसार देश अनुसार यसको साइज फरक हुन सक्छ, रङ फरक हुन सक्छ, तर यसको गुणमा चाहिँ खासै धेरै फरक छैन, हैन। अब चेहरामा लगाएर तपाईँ बाहिर निस्किँदाखेरि ओहो के लगाएको भनेर कसैले चाहिँ आश्चर्यजनक रूपले हेर्लान् भन्ने तपाईले चिन्ता गर्नु पर्दैन। यो चेहरामा लगाएपछि तपाईको थाहै हुँदैन र धुने बेलामा मात्रै चाहे तपाईँ 2 घन्टा 3 घन्टा पछाडि धुनुहोस्, यो चिप्लो चिप्लो हुन्छ। यसले अनुहारको डन्डीफोर चाया हटाउन पनि एकदम सहयोग गर्छ, चेहरा मुलायम बनाउन सहयोग गर्छ र लगायत तपाईले यसलाई हातमा पनि यताउता घिच्न सक्नुहुन्छ। यसको तपाईँ यहाँ देख्नु भएको छ, यस्तो जेल छ, यो खान पनि मिल्छ। अनि यो चाहिँ यसरी दल्न तपाईको ड्राई स्किन छ तपाईको हातहरू भने यसलाई चाहिँ यसरी दलेर तपाईले मालिस गर्नुहोस्, एकैछिनमा यो सुक्छ अनि तपाईको थाहा पनि हुँदैन कि के लगाएको भन्ने कुरा। स्किन चाहिँ एकदमै मुलायम हुन्छ। र यसका फाइदा, विभिन्न फाइदाहरूमध्ये मैले यहाँहरूलाई आज विशेष गरी पोलेकोमा कसरी प्रयोग गर्ने भन्ने कुरा मैले चाहिँ सिकाएँ। र यदि यहाँहरूले भिडियो मन पराउनु भयो भने अवश्य पनि लाइक गरिदिनु होला र सेयर गरिदिनु होला अनि मेरो यो युट्युब च्यानल सुनौलो संसारलाई चाहिँ सब्सक्राइब गरिदिनु होला, ताकि यहाँहरूको प्रेरणाले मैले अर्को भिडियो बनाउन चाहिँ प्रेरणा मिलोस् र यहाँहरूलाई चाहिँ यस्तै यस्तै विभिन्न जानकारीहरू दिन सकु। विभिन्न आयुर्वेदमा आधारित जानकारी म दिन गइरहेको छु र यो पनि एउटा चाहिँ निरापराध एउटा आयुर्वेद पद्धतिमा आधारित जानकारी यहाँहरूसँग मैले पस्केँ। म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।